Hello, good morning, Tashi Delek. अहिले चाहिँ ठ्याक्कै 4 बजेको छ कि 4 बजे चाहिँ म भिडियो बनाउँदैछु। अनि यति राति किन भिडियो बनाएको होला तपाईँहरूलाई लाग्न सक्छ, होइन? यहाँ हेर्नुहोस्, यस्तो अँध्यारो छ। छिमेकी दिदी र म जाँदैछु गाउँमा हिँड्न। पुरै रात हो कि अब आधा रातै भनौँ न, बिहान बिहान मिरमिरे हुन लाग्यो होला सायद। དེང་སང་ཆུ་ཚོད་4་པ་5་པ་ལབ། ཞེ་དྲག་ཕལ་ཆེར་ནམ་ལངས། ནམ་ལངས་ཨེ་ཡ། अनि अहिले चाहिँ म किन जानु लागेको भने चाहिँ हाम्रो हिजोको पार्ट सेकेन्ड डेको तपाईँहरूले हेर्नुभएको छ होला, होइन? अनि आजको लास्ट डे हो। लास्ट डेमा चाहिँ हाम्रो गाउँमा चाहिँ फेरि जुन अहिले ढुक्चु भन्यो नि, त्यसको चाहिँ बिहान त्यसको हामीले सायद हेर्नुपर्छ कि अब कुन बेलामा गर्न मिल्दो रहेछ भनेर। कुनै चाहिँ 5 बजेतिरै हुन्छ बिहान बिहान मिरमिरे, कुनै चाहिँ अलिक चाँडै हुने रहेछ कि त्यो चाहिँ। त्यही भएर चाहिँ अहिलेको यो सालको चाहिँ अलिक चाँडै परेको रहेछ क्या। यिनै अङ्ग्रेजी दिदी। अनि त्यही भएर जाँदैछु। अनि यो चाहिँ हेर्नुपर्छ अरे, जुनमा चाहिँ अब त्यो पिठो मुसाएर एउटा भूतको मान्छे जस्तो बनाएको हुन्छ, राक्षसको। अनि हो त्यसलाई चाहिँ चिरपाट गरेर सबै अङ्गहरू छुट्याएर अनि दिशा दिशामा पुऱ्याउँछ होला सायद, जहाँसम्म लाग्छ। अनि त्यो चाहिँ हामीले हेर्नुपर्छ अरे। त्यसले पनि त्यो हेऱ्यो भने चाहिँ फेरि हामीलाई रक्षा गर्ने हुन्छ नि। आफू जहाँ गए पनि हो, अलिकति केही गर्न नसक्ने हो। मेरो मतलब आफू जहाँ गए पनि केही गर्न नसक्ने भन्दा पनि त्यो भूतहरू तिनीहरूले चाहिँ केही गर्न नसक्ने त्यस्तो हुन्छ अरे। त्यही भएर चाहिँ हेर्न जानुपर्छ अरे। पोहोर गएन, पराल गएन होला सायद। यो साल जाँदैछु, तर पनि भित्र हिजो मैले भनिसकेँ तपाईँहरूलाई फोटो भिडियो खिच्न मिल्दैन रहेछ भनेर। तर पनि त्यहाँ म एकजना दाइलाई बुझ्छु, अनि उहाँले हुन्छ भने चाहिँ अलिअलि क्लिप्स खिच्छु, नत्र भने खिच्दिनँ। अनि दिउँसोको सट्टै दिउँसोको तपाईँहरूलाई देखाउँछु कि त म बिहान बिहान गाउँको भ्यू देखाउँछु। र भिडियो चाहिँ अन्तिमसम्म हेर्नु होला। आजको चाहिँ अन्तिम डेको चाहिँ यसरी जानुपर्छ बिहान बिहान अलार्म राखेर। मान्छेहरू पहिला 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 त टन्नै मान्छेहरू आउँथ्यो, आजभोलि चाहिँ खासै मान्छेहरू आउँदैन। यस्तो के पहिले हिउँदोमा गर्थ्यो नि त, रात लामो हुन्थ्यो। अहिले त बर्खामा गर्छ, रात छोटो हुन्छ। त्यही भएर हो गाइस। र अन्तिमसम्म आजको भिडियो पनि हेर्ने कोसिस गर्नु होला। र हिजोको जो जसले भिडियो हेर्नुभएको छैन होला, त्यो पनि एकचोटि गएर कृपया हेरिदिनु होला।
हेर्नुभयो होला तपाईँहरूको बिहान बिहानको कार्यक्रम चाहिँ होइन, यस्तो खतरा हुन्छ, मनमा यतिको शान्ति मिल्छ के यस्तोहरू चाहिँ देख्न र हेर्न पायो भने। सो गाइस, अनि हामी चाहिँ अहिले फर्केर जाँदैछु। अनि गाउँको बिहान बिहानको दृश्य म तपाईँहरूलाई देखाउँछु भनेको थिएँ नि त, हेर्न सक्नुहुन्छ। अनि भित्र चाहिँ क्यामेरा फोटो खिच्न मनाइ छ भनेको थियो, अनि त्यही भएर मैले एकजना लामा दाइले सोधेर मात्र लिएको, यतिकै लिएको चाहिँ होइन गाइस। सो अहिले दिउँसोको पनि देखाउँछु, त्यही भएर चाहिँ अन्तिमसम्म हेर्ने सक्दो प्रयास गर्नुहोला।
बिहानको हेर्नुभयो होला। अनि अहिले चाहिँ ठ्याक्कै 1 बजेको छ, सायद चाहिँ 1 बजेमा निस्किने भन्नुभएको थियो नि उहाँहरूले चाहिँ। अनि 1 बजेमा चाहिँ उहाँहरू चाहिँ त्यहाँ गुम्बाबाट अनि यता साइडको बाटो छ नि स्कुलको मुनि हो, त्यहाँबाट चाहिँ उहाँहरू चाहिँ आउनुहुन्छ होइन। अनि त्यहाँ हेर्न सक्नुहुन्छ तपाईँहरूले चाहिँ गुम्बाको बाटो हुँदै यता जुन चाहिँ मैले भिडियो खिचिरहेको छु, यतातिर चाहिँ उहाँहरू सुरुमा चाहिँ झन्डा, त्यसपछि चाहिँ लामाहरू, त्यसपछि बन्दुक बोकेकोहरू, त्यसपछि चाहिँ आमाहरू आउनुहुन्छ त्यहाँबाट। अनि यहाँ चाहिँ म के भन्न चाहन्छु भने पहिला पहिला चाहिँ चारवटा दिशामै गर्नुहुन्थ्यो क्या उहाँले चाहिँ, पूर्व, पश्चिम, उत्तर, दक्षिण, जुन दिशामा पर्यो त्यहीमा गर्नुहुन्थ्यो। अहिले चाहिँ यता जुन उहाँहरू आउँदै हुनुहुन्छ नि हो, त्यो बाटो चाहिँ एकदम त्यो सजिलो, जुन चाहिँ त्यो द्यो भन्छ नि हाम्रो भाषाबाट, मैले तपाईँलाई देखाएको थिएँ हो, त्यो बोक्न एकदम सजिलो बाटो भएको कारणले चाहिँ यता प्रायः चाहिँ यो साल, अब धेरै साल भयो यतातिर चाहिँ उहाँहरूले चाहिँ यसरी ढुक्चु गर्नुभएको धेरै साल भयो, किनकि सबैको लागि सजिलो। यता हेर्न सक्नुहुन्छ बाटो पनि अलिकति खुल्ला छ होइन। अनि मान्छेहरूको भिड हेर्न सक्नुहुन्छ तपाईँहरूले, यति धेरै मान्छे, यति धेरै लामाहरू हुनुहुन्छ, त्यही माथि बच्चा भएर यति धेरै देखेको छ होइन, जस्तै लोमन्थाङ तिजी जस्तै। हाम्रो मुखियाज्यूहरू चाहिँ पुरै व्यस्त हुनुभएको छ, बन्दुकभित्र बारुद हाल्दै हुनुहुन्छ। एकछिनपछि ब्याङ ब्याङ गरेर पड्काउनको लागि चाहिँ उहाँहरू एकदम व्यस्त हुनुभएको छ भने सँगसँगै के यता तपाईँहरूले नोटिस गर्नुभएको छ कि छैन, उहाँहरूको शिरमा लगाउनु भएको, आफ्नो भाषामा भन्नुपर्दाखेरि स्यामु छिरिकिङ्गा कस्तो राम्रो टाढाबाट सुहाएको के। लामाज्यूहरू पुरै आफ्नो पूजामा व्यस्त हुनुहुन्छ। यो साल लामाहरू पनि यति धेरै हुनुहुन्छ कि मैले सुनेअनुसार 21-22 जना हुनुहुन्छ भन्ने सुनेँ। लामाज्यूहरू सँगसँगै त्यो झन्डा बोक्ने चाहिँ हाम्रो विद्यालयको विद्यार्थीहरूलाई चाहिँ त्यहाँ सहयोगको लागि पठाएको, हरेक वर्ष पठाउँछ हामीले। टाढामा चाहिँ हाम्रो नानी बाबुहरू, हाम्रो विद्यालयको सँगसँगै बाल विकासको नानी बाबुहरू सबै टाढाबाट हेर्न दिएको। त्यो बन्दुक पड्क्यो भने चाहिँ झ्याउ हुन्छ त्यहाँ नजिकबाट भनेर चाहिँ हामी टाढाबाट हेरेको हो। अनि यहाँ चाहिँ तपाईँहरूले देख्न सक्नुहुन्छ, आमाज्यूहरूले यति राम्रो सहयोग गर्नुभएको छ उहाँ मुखियाज्यूहरूलाई रक्सी हाल्ने, चिया हाल्ने। अनि म यहाँ एकछिन मेरो बोली चाहिँ बन्द गर्न चाहन्छु, किनकि तपाईँहरूले हेर्नुहोला पूजाको, लामाज्यूहरूले गर्नुभएको पूजा, मुखियाज्यूहरू सँगसँगै आमाहरू र को कोले साथी गर्नुभएको छ, त्यो सबै तपाईँहरूले चाहिँ राम्रोसँग हेर्नुहोला। म एकछिनको लागि चुप लागेँ है।
दो छोरा सँगै बसेछ त यहाँ। དོ་ག་རེ་རྒྱག་ལེ། དོ་ག་རེ་རྒྱག། མ་ད་ལྟ་མི་རྒྱག་ལེ། Smile.
བཀྲ་ཤིས་བདེ་ལེགས། མེ་མེ། ཨ་ཞང་བཀྲ་ཤིས་བདེ་ལེགས། མེ་མེ་གུས་ཤོག་ཨ། མེ་མེ་གུས་ཤོག་ཨ་ན། ཨ་ཇོ། 2026 को ड्रुक्चु चाहिँ एकदम राम्रो तरिकाले सम्पन्न भयो। हो हल्ला झगडा मान्छेलाई पनि केही नभइकन एकदम राम्रो तरिकाले चाहिँ सम्पन्न भयो भनौँ। जुनमा चाहिँ उहाँले चाहिँ दुईटा द्यो ल्याउनुभयो, त्यसलाई चाहिँ घाँसमा हालेर अनि घाँसमा चाहिँ आगो लाउने हाम्रो चलन रहेछ। पूजा सकिसकेपछि चाहिँ हाम्रो चलन अनुसार उहाँको सुरुमा चाहिँ उहाँको आमाले उहाँलाई चाहिँ खाता लगाउने अनि दक्षिणा दिने हाम्रो चलन रहेको छ। यो चलनमा पनि सुरुमा उहाँको अभिभावक, त्यसपछि चाहिँ नाता पर्नेहरू, आफन्तहरूले लगाउनुहुन्छ। त्यसपछि बल्ल उहाँ तपाईँहरूले देख्न सक्नुहुन्छ, लाइनमा बस्नुभएको गाउँले मान्छेहरूले चाहिँ लगाउने हाम्रो चलन रहेछ। अनि यता चाहिँ हाम्रो मुखियाज्यूहरू, गाउँको मुखियाज्यूहरू, गाउँको बाबाहरू चाहिँ पुरै बन्दुक पड्काउने, बङ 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 गरेर बन्दुक पड्काउनेमा एकदम बिजी हुनुहुन्छ। उहाँहरूलाई चाहिँ बन्दुक पड्काउन पायो भने क्या आनन्द लाग्ने रहेछ है। मलाई त मुटु ढुक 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 भएर यहाँ मोबाइलको क्यामेरा पनि अलिअलि हल्लिरहेको तपाईँहरूले चाहिँ महसुस गर्नुभएको होला। त्यो चाहिँ सबै मैले चाहिँ म आफै डराएर त्यस्तो भएको हो कि गाइस। मुस्ताङको हावा हेर्नुहोस्। आम्मा, कस्तो नराम्रो चलेको हावा।
अनि आज नुर्पु छिरिङज्यूलाई चाहिँ धेरै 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 होर्छे। यो पूजा चाहिँ वर्षै पछि आउने पूजा चाहिँ उहाँको चाहिँ पालोमा अब यो साल, पोहोर साल र यो साल भयो नि त, अनि एकदम राम्रो तरिकाले चाहिँ उहाँले सम्पन्न गर्नुभयो। त्यसको लागि धेरै धेरै धन्यवाद। तपाईँको यो पूजाले गर्दा तपाईँको परिवार, तपाईँलाई मात्र होइन कि हाम्रो गाउँ, समाज र संसारमा भएको सबै जीवजन्तु लगायत मानिसहरूको चाहिँ रक्षा गरोस्, केही नहोस् भनेर यो कार्यक्रम गर्नुभएको हो, यो पूजा गर्नुभएको हो। त्यसको लागि चाहिँ धेरै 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 धन्यवाद छ अजु नुर्पु छिरिङ र नुर्पु छिरिङको परिवारलाई। र भिडियो अन्तिमसम्म हेर्नुभएको छ भने धेरै धेरै होर्छे। Bye bye.